यहाँनिर रात परिसक्यो र पनि हाम्रो श्रमदान भन्ने रोकिएको छैन। यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। ल सम्पूर्ण मित्रहरूमा सेवा नमस्कार र वा भन्न चाहे र जय श्रमदान पनि भन्न चाहे, किनभने अहिले हामी श्रमदानै गर्न जाँदैछौँ।
जय श्रमदान।
यहाँ जेठा दाजु हुनुहुन्छ, ठुलो दाजु, मेरो देपाको छोरो हुनुहुन्छ। म यहाँ छु र कोदालो बोकेर दाजु उहाँ बेल्चा बोक्नु भएको छ। म यहाँ कोदालो बोकेर जाँदैछु। अब हामी खतरा श्रमदान गर्नेछौँ फेरि आज हामी यहाँ बाटोहरू यसो कुलेसो अब कस्तो कस्तो हुन्छ होइन, फाँडफुँड त अब सकियो होला, बाटोहरू चाहिँ बनाउँछौँ होला अलिअलि श्रमदानबाटै है त। ल जय श्रमदान, जय नेपाल।
यस्तो यहाँ लाउनु पऱ्यो
हाम्रो काम सुरु भयो।
यो राख्नु म यो बेलुका गर्छु, उताको पालो आउँछ क्या यहाँ। यस्तो भयो भने कति मजा आउँछ। ट्र्याक्टर आयो भने बिगार्छ कि त, तर ट्र्याक्टर के त्यसलाई आउँदैन अब क्या।
पानी चाहिँ कटाउनु पऱ्यो क्या है।
दसैँ अब मान्छ उतै।
हामी चाहिँ यो खालको श्रमदान गर्दैछौँ आज। पानी कटाउने काम भइरहेको छ एकदमैसँगले।
औ काजी के हो
यो पानी चाहिँ यसरी जाम हुँदाखेरि चाहिँ अब बाटोलाई होइन, यो जाम भइराख्दाखेरि एकदमै हिलो भाँसिने भएको कारणले चाहिँ यो पानी चाहिँ यसरी कटाउने काम भइरहेको छ अहिले चाहिँ। यसरी जाँदैछ पानी।
ट्याक्क पिल्ली यता देखा लु फाइदाले त्यहाँ पानी सत्तै गयो नि त। अब जति गयो उति पानी खोलेर लान्छ नि होइन।
यो खालको काम भइरहेछ अहिले चाहिँ। यसो ढुङ्गाहरू पन्साउनेदेखि लिएर फाँडफुँड अलिअलि र कुलेसहरू काट्ने खालको काम भइरहेको छ श्रमदान। यहाँ दाजुले यता फाँडफुँड गर्दै हुनुहुन्छ। ढुङ्गाहरू चाहिँ ठुल्ठुलो ढुङ्गाहरू साइड लगाउने होइन, गाडी कुद्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ नि त, बाइकहरू कुद्ने हो धेरै भनेको, त्यो भएको कारणले चाहिँ अनि रोडलाई अलिक नबिगारोस् भन्नको खातिर कुलेसोहरू पनि लगाइछ, कुलेसो बनाइछ होइन। एकदमैसँगले काम काम काम, श्रमदान श्रमदान श्रमदान। ल कोदालो बोकेर है त श्रमदान, कोदालो बोकेर।
यो पानी चाहिँ कहाँबाट आउँछ? यो पानी त लाउनु हौ।
श्रमदान श्रमदान।
त्यो पुर्खाको खाजालाई पनि हानिदिउँ न।
धर्म कर्म आउनु हुँदैन पानी त्यस्तो
पापभन्दा
पनि माया गर्ने।
धर्म गराउनु इन्ट्रेस्ट अरे।
नो इन्ट्री पाप गर्न।
हेऱ्यौँ हुन्छ
यो पानी उता गयो भने बाटो कस्तो छ?
त्यो लोहोरो बनाउनु भाइ,
ल यो खालको काम विशेष छ हाम्रो।
म बिहा लाग्छ।
यसरी चाहिँ पानीहरू चाहिँ कटाउने। अब यसरी आयो भने यस्तोबाट उता जान्छ, यो बाटो नजाओस् होइन।
पानी के रोकिएको छैन, ढिलो भइरहेको
यो कुलेसो बनाएको ताकि रोड चाहिँ नभत्कियोस् होइन, रोडलाई चाहिँ असर नगरोस् भन्न खातिर यो खालको श्रमदान भइरहेको छ। हामी चाहिँ यो खालको श्रमदान गरिरहेका छौँ। श्रमदानै श्रमदान, श्रमदानै श्रमदान। अब चाहिँ हाम्रो सकिन सकिन लाग्छ। यो पानीहरू चाहिँ यसरी कटाउनु पर्ने क्या, ड्याङ ड्याङ खनेर। अलिक माथि पो भयो क्या हौ।
त्यता भएर
ए बिस्तारै बिस्तारै सरकार, बिस्तारै सरकार।
अस्ति गर्नुपर्ने यस्तो काम थियो।
ल ल ल जाने भयो पानी अब।
आफूले जे देख्छ अर्कोले त्यो देख्दैन। अब त स्पेसल रूपमा जान्छ
खतरनाक हो।
खतरनाक जबरजस्त।
आचे कता हो आना? ल आएर ल आएर होइन
के
दसैँ लागेकै हो। ल ठिक छ ल।
यो पानी कहाँबाट सुक्यो यस्तो क्या?
त्यो आङको पानी भयो यहाँ सानो सानो बक्छ कि अलिअलि
त्यता खाना लगाइदिएको त अनि लगाइदिएको पानी त
होइन, त्यो धान फल्छ नि त त्यो मलिलो पानी
धान पनि छ है। आमामा ल यो चाहिँ धान, तर यति बेला अब झुल्ने बेला चाहिँ भएको छैन, तर दामी देखिरह। आमा भ्यू पनि दामी देखिरह।
धेर गहिरो नपार न त्यहाँ,
के
गहिरो पार हुने त्यहाँ हुन्छ नि त अनि।
त्यो त जम्मा हुँदैन,
यता धेर चाहिन्छ क्या, धेर खानुपर्छ नि यता, सानो पो खानुपर्छ।
अलिकति पक्का काम चाहिन्छ नि,
पक्का चाहिन्छ अरे।
काम गर्ने पक्का।
ऊ पाइप भेटायो,
आइ त गयो त्यो पानी पर्दैन त पानी,
पानी कट्छ अब यति भए पछाडि।
अझै पर्छ पनि लाउनु पर्ने।
उता उतै जान्छ त्यो मान्छे नआएको हुन्छ नि त, लड्यो भने सराप्छ क्या हामीलाई।
ल यो खालको छ, मैले चाहिँ खन्दैछु। यस्तो छ अवस्था। यसलाई चाहिँ हामी कुलेसो पानी उता लाने चाहिँ भन्ने छ होइन। यसरी यहाँ परबाट दाजुले गर्दै हुनुहुन्छ, यहाँ हाम्रो दाजुले गर्दै हुन्छ यता। यसरी लग्ने भन्ने कुरो छ। पानी आइसक्यो क्या, आइसक्यो। अब यस्तो छ कि अब यो सबै फाड्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई यहाँ पर पुऱ्याइसकेपछि देखाउँछु है त।
है हर्क साम्पाङको गाउँको मान्छे आएर श्रमदान गर्दैछ र राम्रै काम गरिरहेको छ। अलिक अल्छी चाहिँ गर्ने हो कि बा। ल त राम्रो गर त, राम्रो सफा बनाऊ।
आफ्नो गाउँ आफै बनाऊ अभियानमा जोडौँ। ए पर कटाउ अहिले पर कट्टै परे बस, यो हो नि तरिका।
एउटा ढुङ्गा पनि छ।
यहाँको ढुङ्गा कमलै हुन्छ हौ, काट्न छ्याम छ्याम चटचटी छिन्छ।
ल यो त जाँदा भइहाल्छ होला नि यति त होइन,
ल अब चाहिँ हामी अन्तिम अन्तिमतिर लाग्यौँ। रात पनि पर्न आँट्यो। लु बाबा छ।
खतरनाक। यहाँ अलिकति खोला त टुङटुङ आइआयो, ल्याइएन त खोला। ल मित्रहरू, आजको श्रमदान चाहिँ यस्तो छ है। हाम्रो चाहिँ श्रमदानै हो। हामी चाहिँ तिनजना मिलेर चाहिँ आज गरेको छौँ श्रमदान चाहिँ यो खालको छ है त। श्रमदान श्रमदान श्रमदान। यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। त्यसैले हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। ल मित्रहरू, यसरी चाहिँ खोलेर ल्याइयो यो खालको है काम आज हाम्रो चाहिँ। ल ए यतापट्टि दाजुले पुरा गर्दै हुनुहुन्छ यहाँनिर है। रात परिसक्यो र पनि हाम्रो श्रमदान भन्ने रोकिएको छैन। काम काम काम, हामीलाई सिर्फ काम काम काम। ल दाजुको जोस जाँगर हेर्नुहोस् ल, यो जोसले त अनि कस्तो देश नबनिएला त। यो असम्भव काम हामीले सम्भव गरेर देखाइसक्यौँ नि। यहाँ कस्तो होइन, माथि थियो यो पानी, यता बगेको थियो, यो अझै पनि बग्दैछ अलिअलि, यता बगिरहेको थिएन है, अझै बग्दैछ। र यो पानीलाई चाहिँ हामीले उता कटाइदियौँ, किनभने यता चाहिँ यसरी जाँदाखेरि चाहिँ यहाँनिर यो चाहिँ भिर, यो चाहिँ पहिरो जाने जस्तो कुरो बुझियो क्या यहाँनिर चाहिँ। सो त्यो भएको कारणले चाहिँ गरौँ न त भन्नुभयो दाजुले, अनि गऱ्यौँ। ल आजको हाम्रो काम चाहिँ यो खालको। ल खतरनाक काम गऱ्यो है त। ल खतरनाक। ए खोला के भन्छ यो ढुङ्गाको बिच बिचबाट ल्याइयो नि हौ पानी त होइन। ल ल मित्रहरू, यो खालको काम आजको हाम्रो भयो, खतरनाक काम। मलाई दिनु म खोला पुगेर आउँछु, धारा अरे खोला। ल मित्रहरू, यो खालको काम भयो आज हाम्रो चाहिँ। ल मित्रहरू, यति बेला भने चाहिँ हामी फर्किसकेका छौँ। यहाँ परदेखिको वहाँ परसम्म गऱ्यौँ हामीले। सो अब हामी चाहिँ यहाँबाट फर्किनेछौँ, फर्किसकेको छौँ परदेखि है। ल अब हामी यहाँ पश्चात चाहिँ घर जानेछौँ। दाइले त्यहाँ थोरै मिलाउँदै हुनुहुन्छ।
कसरी ढुङ्गा यता घन्टा घन्टा हुन्छ, तपाईँले हल्लाउनु पर्छ।
ल हुन्छ ल दाजु, यो हुन्छ हुन्छ, ल
त्यहाँदेखि यहाँसम्म त फड्को मारिहाल्छ नि, फड्को मार्छ नि, उफ्रिन्छ नि त झन् पछाडि झन् हाई।
केही छैन। ओके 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 ओके। ल ल गाइज, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो होइन। आज श्रमदान हाम्रो चाहिँ यो गाउँमा चाहिँ मेरो पहिलो श्रमदान, दोस्रो श्रमदान भनौँ न। मैले अर्को भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ फाँडफुँडको मात्रै हालेको थिएँ भने, बाटो फाँडफुँडको मात्रै हालेको थिएँ भने आज चाहिँ यहाँ बाटोहरू फाँडेको प्लस खनेको होइन, अलिअलि मिलाएको यो खालको चाहिँ आज चाहिँ भिडियो तपाईँहरू समक्ष ल्याएको छु। तपाईँहरूले चाहिँ माया सपोर्ट गर्नुपर्ने हुन्छ, म चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ है त। तपाईँहरूले चाहिँ जति सक्दो भिडियोलाई अब सेयर, लाइक, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब भर्खर भर्खर उदाउँदै गरेको अलिअलि नै, त्यो भएको कारणले चाहिँ माया गरिदिनु होला होइन। म सकेसम्म अब आफूले काम गरेको भिडियोहरू देखाउने छु तपाईँलाई, देशको लागि काम गरेको अथवा हरेक अब राम्रो कामको भिडियोहरू लिएर चाहिँ तपाईँहरू समक्ष जोड्ने गरेको छु र जोडिरहनेछु तपाईँहरू माझ। र यति भन्न चाहे र आजको भिडियो चाहिँ यस्तै यस्तै हो र तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्न नभुल्नुहोला। र किराँती अरविन्द भ्लगलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सपोर्ट सधैँभरि गरिरहनुहोला भन्न चाहन्छु। र मेरो कुट्टे कोदालो चाहिँ यो हो आजको मेरो हतियार। Okay, bye bye, see you next video. See you next video है त गाइज।